मूल रूपमा आफ्नो विरुद्धमा कोही नआओस् र एक प्रकारले तानाशाही प्रकारले चाहिँ आफूले सञ्चालन गर्न सकियोस्, शासन सत्ता चाहिँ त्यसरी कब्जा गर्न सकियोस् भन्ने चाहिँ उनीहरूको मूल ध्येय हो। र हिजोका विद्यार्थी सङ्गठनहरूलाई चाहिँ खत्तम गर्ने र चाहिँ अब विभिन्न एम्बेसीको नामबाट गठन भएका तालिम प्राप्त मान्छेहरूलाई चाहिँ स्थापित गर्ने र चाहिँ राज्य सत्ता सबै कुराहरू कब्जा गर्ने नियत चाहिँ त्यो हो। हामी यो देशमा विभिन्न सङ्घर्ष आन्दोलनबाट स्थापित भएका विद्यार्थी सङ्गठनहरूले चाहिँ स्कुल कलेजभित्र सङ्गठन गर्न नपाउने, तर एउटा दूतावास जो चाहिँ एउटा सीमित कामको लागि सीमित कानुनबाट चाहिँ आएर होइन, एउटा चाहिँ कूटनीतिक हिसाबले चाहिँ आएर बसिरहेको हुन्छ, उसले चाहिँ जनताको लेभलमा, विद्यार्थीको लेभलमा, युवाको लेभलमा काम गर्ने के हेर्नु, यो कस्तो खालको कुरा हो? उनीहरूले कुन चाहिँ कानुन फलो गरेर त्यो गर्न सक्छन्? त्यही घन्टे ग्याङ भनेर चाहिँ भनिरहेछन् कतिपय मान्छेहरूले। त्यो साँच्चीकै ग्याङका मान्छेहरू चाहिँ नि अब यो विद्यार्थी सङ्गठनहरू खारेजै गराएर निर्दलीयतिर तानाशाहतिरै होइन, सकभर चाहिँ नि बालेनलाई चाहिँ राजा घोषणा गर्ने, भएन भने ज्ञानेन्द्रलाई भए पनि घोषणा गरेर जानुपर्छ भन्ने टाइपका चाहिँ मान्छेहरू छन्। गर्नु के पर्थ्यो? 30 दिनभित्र विद्यालय शिक्षा विधेयक ल्याउँछौँ, 60 दिनभित्र उच्च शिक्षा विधेयक ल्याउँछौँ, 90 दिनभित्र यो देशको शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्छौँ भनेर सोच्नु पर्दैन थियो। अनि उहाँहरूको ध्यान कहाँ छ भने चाहिँ विद्यार्थी सङ्गठन खारेज गर्ने, यो लाजमर्दो कुरा होइन।